मन मनमा नेपाल प्रहरी भन्ने गीतबाट म सुरु गर्न जाँदैछु, स्वीकार गर्नुहोला। धन्यवाद।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
ए, परे बस, परे बस। धरतीका बोझहरू बाँचेर के गर्छस्? उता जा।
संसारी माया विचित्र, मरेर के पो लान्छ र? नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
के हामी मान्छे होइनौँ? धनी, गरिब, जातभात अनि छुवाछुत किन? किन संकुचित भावना बोक्छन् मान्छेहरू? हामीले बाँच्न नपाउने? हामीप्रति दया माया गर्ने कोही छैन? के भगवानकै श्राप हो त हामी? हे भगवान, किन यस्तो बनायो? किन? बरु मारिदेऊ हामीलाई, मारिदेऊ, मारिदेऊ।
ए, समात, समात, त्यो केटालाई समात। हुन्छ, यिनीहरूलाई थाना लिएर जानुहोस्।
नानी, कहाँ जान लाग्नुभएको तपाईँ? एक्लै यो सुनसान ठाउँमा, अनि ती केटाहरू?
Thank you, sir. मलाई थाहा छैन तिनीहरू को हुन्। म कलेजबाट घर फर्कँदै थिएँ, यत्तिकैमा। आज तपाईँहरू नभइदिएको भए मेरो के हाल हुन्थ्यो?
नरुनुहोस् नानी, ती फटाहाहरूलाई हामी कानुन बमोजिम सजाय दिलाएरै छाड्छौँ।
के भो सर? यी नानी मुखियाकै छोरी हुन्, रुँदैछिन् त।
हेर्नुहोस् न, केही बदमासहरूले जबरजस्ती अनैतिक कार्य गर्न खोजेछन्। हामीले देखिहाल्यौँ र केही हुन पाएन। उनीहरूलाई नियन्त्रणमा लिएर माथि चौकी पठाएका छौँ। बरु यी नानीलाई चाहिँ घरसम्म पुर्याइदिनुहोस् है।
भइहाल्छ नि सर, यहाँलाई धन्यवाद छ, हाम्रो गाउँको इज्जत जोगाइदिनु भएकोमा।
हेलो।
सर, सर, यहाँ कटारे गाउँमा चोरी भयो, तपाईँहरू चाँडो आइदिनुहोस् न।
बहिनी, नआत्तिनुहोस्, हामी आउँदैछौँ चाँडै। हेलो, हवलदार साहब, त्यो कटारे भन्ने गाउँमा चोरी भएछ, तपाईँ तुरन्त पुग्नुहोस् न त्यहाँ।
के भयो र सर?
हेर्नुहोस् न, मानबहादुरको घरमा बस्ने कोठावालाले घरको सबै सामान चोरेर भागेछ। उसको केही पनि बायोडाटा राखेको रहेनछ। यहाँहरू सबैले बुझ्नुपर्ने के छ भने, अहिलेको अवस्थामा हरेक घर धनीहरूले कोठा भाडामा दिँदा उसको चालचलन, के काम गर्छ, कहाँबाट आएको, सब थोक बुझेर मात्र सो व्यक्तिको एक प्रति नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि आफूले लिएर राख्नुपर्छ। त्यति मात्र कहाँ हो र, आफ्नो घर छिमेकीसँग राम्रो मित्रता कायम राख्नुपर्छ, ताकि चाडपर्वको बेलामा आफू घर बाहिर जाँदा छिमेकीलाई पनि यसो हेरिदिनुहोस् भनेर अनुरोध गर्न सकिन्छ। हामीले यस्तो काम गर्यो भने चोरी, डकैती आदि इत्यादि घटना हुन पाउँदैन। यदि भइहाल्यो भने पनि अनुसन्धान गरी नियन्त्रणमा लिन मद्दत पुग्दछ। यो कुरा हामी सबैले जान्नु र बुझ्नु अति आवश्यक छ। ल, अब हामी पनि लाग्यौँ, तपाईँहरू पनि लाग्नुहोस् है त।
त्यो फटाहरूलाई त्यसै छोड्नु चाहिँ हुन्न है सर।
प्रहरीले नियन्त्रणमा लिइसकेपछि अपराध अनुसारको कानुनी कारबाही भएरै छाड्छ। जोसुकै भए तापनि उम्किन कहाँ पाउँछ हजुर?
कति ढिला गरेको? रात परिसक्यो, यतिकै समय लाग्छ?
के गर्नु हजुर, आउँदा आउँदै रात भयो।
ऊ तेरा आइज।
रात पनि छिपिसक्यो, कसरी घर जाने होला?
अँ त, हिजोदेखि पेटमा अन्नको एक दाना पनि परेको छैन। केही खान दिए त धर्मै हुन्थ्यो नि। आजको रात यही पिँढोमा काटौँ है। गरिबको जिन्दगी यस्तै रहेछ।
तँ नालीका किराहरू, पाजी, तँलाई जा भनेको, मेरो घर फोहोर पारिस्?
हजुर, रात छिपिसकेको थियो, जानै नसकेर हो हजुर।
अझ मुख लाग्छस्? मेरो घर धर्मशाला हो।
होइन हजुर, होइन।
धर्मशाला हो मेरो घर।
होइन हजुर, होइन, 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 हजुर, होइन, होइन।
चोर गर्छस्?
पर्खनुहोस्। के गर्नुभएको मुखियाज्यू? उहाँहरू पनि त मान्छे हो। मान्छेले मान्छेलाई गर्ने व्यवहार यही हो त? तपाईँ अपराध गर्दै हुनुहुन्छ।
पुलिस भाइ, तिमीले मलाई चिनेकै छैनौ, म को हुँ भनेर, मेरो पहुँच कहाँसम्म छ भनेर। नेतादेखि ठुलो हाकिमसम्म मेरो उठबस छ। मेरो काममा हस्तक्षेप नगरेकै बेस होला, नत्र।
मुखियाज्यू, कुनै ठुला व्यक्तिको आडमा अहमतालाई जागृत गर्नु गलत हो। फेरि कामदारहरू तपाईँकै हुन्। यो घरको सफलतामा उहाँहरूको परिश्रम पनि त जोडिएकै छ, होइन र? हेर्नुहोस्।
प्रहरी भाइ, यस्ता कुरा सिकाउनु पर्दैन।
बाबा, बाबा, तपाईँ कसलाई गाली गर्दै हुनुहुन्छ? उहाँहरूलाई? उहाँहरू त मान्छेको रूपमा भगवान हुनुहुन्छ, जसले छोरी बलात्कृत हुनबाट बचाउनुभयो, जसले समाजमा तपाईँको इज्जत जोगाइदिनु भयो। त्यति मात्र होइन बाबा, कुनै पनि विपद पर्दा हरेक नेपालीहरूको साथमा रहने यी कर्मठ नेपाल प्रहरीप्रति के हामीले गर्ने व्यवहार यस्तै हो त? यदि ठिक समयमा उहाँहरू नआइदिनु भएको भए आज न म यहाँ रहन्थे, न तपाईँको इज्जत। बुझ्नुभयो?
अहंताको भुमरीमा म रुमलिएछु। आज बल्ल आँखा खुल्यो। मैले बुझेँ, सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर। हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल प्रहरी आजबाट मेरो विश्वासमा पनि नेपाल प्रहरी।
नेपाल खड्गी सेवा समितिको स्थापना 2026 सालदेखि आदरणीय संस्थापक गणेश बहादुर शाहीज्यू हाम्रो सामु हुनुहुन्छ। उहाँहरूको पहलमा नेपाल खड्गी सेवा समिति 2026 सालदेखि समाजमा भएको दमन र उत्पीडन विरुद्ध सङ्गठित हुनुपर्छ भन्ने उद्देश्यले नेपाल खड्गी सेवा समितिको स्थापना उहाँहरूले सङ्घर्ष गर्दै गर्दै 2030 सालमा नेपाल खड्गी सेवा समितिको स्थापना भएको हो। उहाँहरूको सङ्घर्षको कारणले आज हामी 50औँ वर्षमा टेक्न थालिसकेका छौँ। विधिवत रूपमा 2030 सालमा स्थापना भएको कारणले हामी अहिले 46औँ वर्षमा टेकिरहेका छौँ। उहाँहरूले नेतृत्व नगरेको भए आज सायद हामीले यसरी निरन्तरता दिन पनि सक्दैनथ्यौँ होला। बडो खुसीको कुरा छ, नेपाल खड्गी सेवा समितिलाई हामीले नायः, सिंह, साई र खड्गी यी चार जातिमा बुझिने गरिन्छ र उहाँहरू देशव्यापी रूपमा छरिएर बसिरहनु भएको छ। तथ्याङ्क हेर्ने हो भने विभिन्न समुदाय, नेवार समुदायभित्र बसोबास गर्ने विभिन्न खलःपुचःहरू, जात जातिहरू काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्र सीमित देखिन्छन्, तर खड्गीहरू देशव्यापी रूपमा सीमित छन्। खड्गीहरूलाई मैले भने जस्तै नायः, सिंह र साई र खड्गी भनिन्छ भने नायः शब्दको अर्थ नेता, मार्गदर्शक, बाटो देखाउने, निर्देशक इत्यादि पनि भनिन्छ। यसबाट नायः भन्ने एउटा राजकीय जात हो भन्ने बुझिन्छ। यो जातको जातीय चिन्ह खड्ग हो, त्यसैले पनि यो जातिलाई खड्गी भनिएको हो। राजाहरूले धारण गर्ने शस्त्र समाते भएकोले खड्गी जातिलाई सिंह साई पनि भनिन्छ। खड्गी जाति नेवाः समुदायका शूरवीर योद्धा जात हुन्। यस कुराको उल्लेख विभिन्न किताब एवं वंशावलीहरूमा गरिएको पाइन्छ। हाम्रो पहिचान नायः खिं बाजा र हाम्रो वेशभूषा र संस्कृतिले गर्ने गर्दछ। हामी विभिन्न ठाउँमा छरेर बसेका छौँ र नेपाल खड्गी सेवा समितिले यसको नेतृत्व विगत 46 वर्षदेखि गर्दै आइरहेको हो। विगतमा काठमाडौँ, भक्तपुर र ललितपुरमा हामीले हाम्रो महाधिवेशन सम्पन्न गर्यौँ र काठमाडौँ, ललितपुर र भक्तपुर बाहेक बाहिरी जिल्लामा हामीले हेटौडामा, चितवनमा र धरानमा भर्खरै 2073 सालमा महाधिवेशन सम्पन्न गरेर अध्यक्षको पदमा म आएको हुँ र त्यसपछि 3.5 वर्षपछि आज हामी फेरि सातौँ राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा भव्यताका साथ सम्पन्न गर्नको लागि यहाँ उपस्थित भएका छौँ। यसै क्रममा सातौँ राष्ट्रिय महाधिवेशनलाई सफल पार्नको निम्ति हामीले धेरै अगाडिदेखि तयारी गरिरहेको यहाँहरूलाई अवगत नै रहेको छ। आज हाम्रा कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्यासुन्दर शाक्यज्यूलाई धेरै धेरै धन्यवाद दिनै पर्छ। उहाँले गर्नुभएको योगदान बाजा संरक्षणको निम्ति बाजा गुरुलाई सम्मान गर्ने, उहाँहरूको काठमाडौँ महानगरपालिका महानगर दिवसको उपलक्ष्यमा बाजा गुरुलाई सम्मान गर्ने जुन उद्देश्य लिएर उहाँहरूले सम्पूर्ण बाजा संरक्षण गर्न सङ्गठित गर्नुभयो, त्यसैको प्रताप पनि भन्न चाहन्छु आजको माहौललाई। उहाँलाई एकचोटि जोरदार तालीका साथ धन्यवाद ज्ञापन गरिदिनु हुन पनि अनुरोध गर्दछु। हामी नेपाल खड्गी सेवा समितिले सातौँ राष्ट्रिय महाधिवेशनको उपलक्ष्यमा खुल्ला सदस्यता वितरण कार्यक्रम पनि अगाडि स्टलमा भइरहेको पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। हिजोको दिनमा आदरणीय गुठीका पदाधिकारी साथीहरू, प्रतिनिधिज्यूहरूले सदस्यता वितरण लिनको निम्ति उहाँहरूले हामीलाई आह्वान गरेको हुनाले सक्रिय, साधारण र आजीवन सदस्यताको निम्ति कृपया स्टलमा गइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रा आदरणीय पाहुनाज्यूहरूले, अतिथिज्यूहरूले धेरै कुराहरू राख्नु हुने नै छ। त्यसकारण कृपया सम्पूर्ण महानुभावहरूलाई यसै गरी धैर्य गरी बसिदिनु हुन र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै नेपाल खड्गी सेवा समितिको यो 3 वर्षको कार्यकालमा मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने केन्द्रीय पदाधिकारी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको हाम्रो उद्घाटन समारोह पश्चात भोलि हामी बन्द सत्रमा जानेछौँ। बन्द सत्र पश्चात नयाँ कार्य समिति चयन हुनेछ र नयाँ कार्य समितिले आगामी दिनमा नेपाल खड्गी सेवा समितिलाई कसरी डोर्याउने र कहाँसम्म लाने भन्ने नीति र निर्माणहरू उहाँहरूले पक्कै पनि गर्नुहुनेछ भन्ने म शुभकामना एवं विश्वास लिएको छु। र आजको कार्यक्रम पश्चात हाम्रो औपचारिक कार्यक्रम पश्चात सांस्कृतिक कार्यक्रम रहनेछ र सांस्कृतिक कार्यक्रमको लागि नेपाल प्रहरीबाट सांस्कृतिक कार्यक्रम पनि उहाँहरूले प्रस्तुत गर्नुहुनेछ। आजको दिनलाई नेपाल खड्गी सेवा समितिको नाममा योगदान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसपछि चितवनदेखि सान्टो ब्यान्ड लिएर पनि आउँदै हुनुहुन्छ। हाम्रो युवा वर्गहरू, युवा भाइ बहिनीहरूलाई प्रोत्साहन दिनको निम्ति भए पनि यहाँहरू सम्पूर्णजना बसिदिनु हुन म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। जति तपाईँहरूको उपस्थिति यहाँ हुन्छ, हामीलाई पनि त्यति नै ऊर्जा प्राप्त हुन्छ। कार्यक्रमलाई अझै बढी सफलतापूर्वक सम्पन्न गर्नको निम्ति हामीमा जोस बढ्ने हुनाले यहाँहरू सम्पूर्णजनालाई यहाँ बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पुनः एकपटक नेपाल खड्गी सेवा समिति केन्द्रीय कार्यालयको तर्फबाट हृदयदेखि स्वागत गर्दै म आफ्नो कुरा यही विश्राम लिन चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम, सुस्वागतम। लसकुस, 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 सुभाय्।
यक्व यक्व, यक्व यक्व सुभाय् नेपाल खड्गी सेवा समितिया केन्द्रीय नायः अन्जिता खड्गीजुयात। वय्कलं थःगु थुगु ज्याझ्वःया आजु कना वने धुंकूगु जुल। अथे आः ज्याझ्वः